Good morning guys, welcome to my new vlog. आज छुट्टीको दिन उठ्दा उठ्दा नै ढिला भयो। अब चाहिँ हामी आज चाहिँ सिधै ब्रेकफास्ट स्किप गरेर लन्च खाएर बाहिर सपिङहरू पनि गर्न जानुपर्ने छ। त्यही भएर मैले चाहिँ लन्च रेडी गरिसकेँ। यता चाहिँ के हो त, अब चिया खानु पऱ्यो होला उहाँलाई चाहिँ अब, होइन?
चिया खानु पऱ्यो नि।
उहाँको चाहिँ फेरि चिया नखाइकन दिनको सुरुवात हुँदैन। म चाहिँ चिया कफी चाहिँ पिउँदिनँ।
होइन, त्यस्तो नभन न, नढाँट न।
त्यही नै हो, त्यही नै हो। कस्तो नढाँट्ने।
होइन, आजकल हो, बिचमा फेरि खान छोडेको थिएँ, अहिले फेरि सुरु भएको छ। आज कपाल काट्नु छ टक्क लाएर।
कपाल दारी फाल्नु छ। आज चाहिँ हामी सपिङ गर्न जानु छ, त्यही भएर चाँडो चाँडो लन्च गरेर बनाएर अनि अब लन्च खाएर हामी बाहिर जाने प्लान छ। मलाई पहिला पहिला चाहिँ यसरी तावामा रोटी फुलाउन चाहिँ आउँदैन थियो, अहिले बनाउँदा बनाउँदा यो चाहिँ सिकेको छु। यस्तो मजाले फुलिन्छ। केलाउन चाहिँ अलिक गाह्रै हुन्छ, तर खाना चाहिँ फेरि एकदमै मिठो हुने कि त्यो तोरीको साग। फेरि केलाउन चाहिँ घन्टै लाग्ने, किन भन्दा मसिनो मसिनो हुन्छ नि त, त्यही भएर टाइम लाग्यो, तर मजासँग सफा भएको छ। लन्चमा चाहिँ मैले सुक्खा रोटी अनि त्यसपछि यो बारीको फ्रेस तोरीको साग अनि यो काउलीको तरकारी बनाएको छु। है।
रोटीमा टक्क
हजुर, ए भगवान्,
जाम लाएर, यो जाम चाहिँ हाम्रो छिमेकीले ल्याइदिएको। यो के को? एप्रिकोट,
एप्रिकोट्सको घरमै बनाएको उसले।
एप्रिकोट्सको जाम। मलाई चाहिँ आज अलिअलि रुगा लागेको अवस्था।
कसले खान्छ हो जाम रोटीमा? साग चाहिँ खानु है त्यहाँ।
महँगो, मैले खान्छु, कसले खान्छ?
यो चिसो बढेको भएर होला खानेकुरा कति छिटो चिसो भइहाल्यो है राख्दा राख्दै। आज कति पछि बल्ल अलिअलि घाम देख्न पाइएको छ, होइन भने लगातार पानी परेको परेको थियो है। आज बेलुका
अलिअलि पनि धेरै पनि छ त।
चाहिँ घाम छ है पुरै।
अहिलेसम्मलाई छ, कति बेला जाने थाहा छैन।
होइन छैन, आज पानी देखाएको छैन। अब बेलुका चाहिँ आज घाँस काट्नुपर्छ है सपिङ गरेर आएर। भयो, म चाहिँ रेडी भइसकेँ बाहिर जानको लागि। मेरो हस्बेन्ड चाहिँ बल्ल फ्रेस हुँदै हुनुहुन्छ। उहाँ अब हाम्रोमा त फेरि उल्टा हुन्छ, जहिले पनि म रेडी भएर उहाँलाई कुर्ने हो। अब उहाँले कति टाइम लगाउनुहुन्छ हेरौँ। हामी चाहिँ अब भोलिदेखि हाम्रो 7-8 दिनको हलिडे सुरु हुँदैछ, त्यसैले चाहिँ आज सपिङहरू गर्नु जानुपर्ने छ। अनि यो आइब्रो थ्रेडिङ पनि गर्नु छ, अनि उहाँले चाहिँ कपाल काट्नु छ। आजको दिन चाहिँ सायद दिनभरि बाहिर नै हुन्छ होला हाम्रो। उहाँ रेडी हुने जरि चाहिँ म यो गाडी सारिदिन्छु। हाम्रो हुन त डबल गराज नै हो, तर एउटा गाडी चाहिँ जहिले पनि बाहिरै राख्ने गरेको छ। ठुलो गाडी लिएर जाने भन्नुभएको छ, त्यही भएर सानो गाडी सारेर उहाँ रेडी हुने जरि साइड लगाइदिन्छु। अनि आजको दिन चाहिँ राम्रो छ, जस कति दिनपछि घाम देख्नु पाएछ। अलिअलि बादल त आइरहेछ, तर दिन राम्रो परेको छ। अब चाहिँ हामी हिँड्यौँ। आज चाहिँ म हत्ता नपत्ता प्यासेन्जर सिटमा बस्छु, किन भन्दा अस्ति देखिहाल्नु भयो मलाई ड्राइभ गर्नु परेपछि यति गनगन गर्नुहुन्छ उहाँले।
पर्स हेर
त्यही भएर आज चाहिँ म आनन्दले प्यासेन्जर सिटमा बस्दै इन्जोय गर्छु। यत्रो भइसक्यो मैले गाडी चलाउनु लागेको, फुल लाइसेन्स छ मेरो, त्यही पनि मैले गाडी चलाउँदा उहाँ गनगन गनगन गन गरिरहनुहुन्छ। मेरो मात्रै हो कि यो सबैको हो साथीहरू, कमेन्ट गर्नु होला है। उहाँलाई चाहिँ अलि रुगाले अलिअलि गालेको छ, त्यति पुरै सन्चो चाहिँ छैन।
त्यस्तो गाली गर्ने।
हामी चाहिँ अब हिँड्यौँ। हामी चाहिँ यहाँ हेलेट कोभमा आइसक्यौँ। त्यहाँ पछाडि देख्न सक्नुहुन्छ पुरै समुद्रको भ्यू देखिन्छ यहाँदेखि। दिन चाहिँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो, मजाले घाम लागेको छ। त्यो चाहिँ पुरै त्यहाँ देखिएको निलो चाहिँ पुरै समुद्र हो है। यहाँ त घरहरू त छोइसक्नु छैन है यो एरियामा, एकदमै महँगो।
कसले सोध्छ घर किन्ने होला नि।
त्यही किनी साध्यै छैन, धेरै महँगो। यो बिचको भ्यू देख्ने भएर पनि होला सायद साह्रै महँगो छ। साउथ अस्ट्रेलियामा घर सस्तो चाहिँ कहीँ पनि छैन अहिले चाहिँ, धेरै महँगो बढ्यो, महँगाइ बढ्यो, स्पेसली यो घरको मार्केटतिर। त्यो अगाडि देखिएको चाहिँ सबै एयरपोर्ट हो। माथि अलिअलि सिटी पनि देखिँदो रहेछ यहाँदेखि चाहिँ। यादै गरेको थिइनँ मैले त कहिले पनि।
ल मेरो ध्यान सपिङ ब्याग गरेको कतातिर जान्छ?
सपिङ गर्न आएछ त सपिङ टाउन, के अरे सपिङ टाउन र सपिङमै हुन्छ। ल हामीहरू हार्बर टाउन आइपुग्यौँ। प्याक छ, हेर्न सक्नुहुन्छ पुरै। अब कतातिर पार्किङ गरेर हामी सुरुबाटै जाने है बरु, यहीँ सुरुदेखि नै स्टार्ट गरौँ है।
होइन, उता बिचतिर राख्नुपर्छ। किन आएका होलान् बिहान बिहान यति धेरै मान्छे?
हजुर किन आउनुभएको? अरू पनि त्यसैको लागि आएको हो।
पार्किङ राख्ने ठाउँ पनि छैन।
पाइएला नि कतै न कतै त प्याकै छ कि, मैले भन्दै थिएँ नि आज प्याक नै हुन्छ कि विकेन्डमा चाहिँ।
किन हो यस्तो?
ऊ त्यहाँ छ कि एउटा यसैमा, त्यो बिचमा हो, त्यहाँ छ जस्तो देखाएको, दुइटा जति छ, दुइटा छ।
कहाँ छैन।
त्यहाँ ठ्याक्क पार्किङ चाहिँ देखेको थिएँ, तर अर्को गाडी पनि त्यताबाट उता ठ्याक्क आइपुग्यो।
त्यही त
यसले राख्छ कि के गर्छ भन्दा भन्दै ऊ त्यहाँ छ कि, यसको उतापट्टि पनि छ क्या हो।
त्यसले राखिहाल्यो। छैन, यसले उतापट्टि भयो किन राख्यो?
ए ठ्याक्कै उताबाट आएर राखिहाल्यो।
2 सेकेन्डले ढिलो भयो नि, 2 सेकेन्डले ढिलो भयो।
पाइहाल्ला, हेरौँ न, यसो खोजौँ कस्तो नपाइएला र। उता पनि पुरै
2 सेकेन्डले ढिलो भयो पार्किङ राख्नुलाई। कता होला त?
पार्किङ चाहिँ यहाँ ठ्याक्क पायो।
कमनवेल्थ ब्याङ्कको एटिएम छ रे।
हजुर एटिएम त छैन जस्तो लाग्छ मलाई त, हेरौँ नि, त्यही पनि मलाई याद छैन। ल अब चाहिँ जाऊँ सपिङतिर। तर बाहिर घाम लागेको भयो भने चिसो चिसो छ नि बरु, अझ यहाँ त स्पेसली हावा लाग्छ, चिसो नै हुन्छ कि, भिडभाडै हुन्छ यहाँ चाहिँ। सुरु उतैबाट सुरु गरौँ न त।
अब त्यहीँ जाउँ न।
त्यही त, त्यो टमी हिल्फिगरमा जाऊँ, सिकेमा त जानै पर्यो झन्। कस्तो राम्रो जुत्ता, ओन्ली $49 आएको रहेछ, तर साइज नै छैन। मेरो साइज चाहिँ 35 हो, यहाँको त्यही पनि सबभन्दा ठुलो साइज, सानो साइज भनेको 36, त्यो पनि 36 पनि छैन, सबै 37 38 मात्रै छ। यहाँ बुढा नाइकेमा जुत्ता हेर्दै हुनुहुन्छ, नाइकेमा।
नाङ्गेमा
यो रातो कलरको पेयर चाहिँ उहाँलाई मन परेको छ, तर अलिकति त्यो साइड साइडमा टाइट टाइट भयो भन्ने हुनुहुन्छ। कस्तो छ?
खुल्छ कि लाउँदा लाउँदै?
लाउँदा लाउँदा खुल्छ होला। ऊ त्यो एकचोटि त्यो वाइट पनि ट्राई गरेर हेर्नु, त्यो वाइटको चाहिँ अलिकति वाइडर छ क्या त्यो।
त्यो त मनै परेन।
यो होला मन परेन? यो होला ठिकै छ, त्यसो त्यही जुन मन पऱ्यो त्यही लिएर हिँड्नु नि त। खुल्छ होला, अलिअलि त खुल्छ होइन र? बेसरी नै समातेछ साइड साइडमा
त्यो त्यस्तै भयो।
हो र,
त्योभन्दा ठुलो त ठुलो हुन्छ होला है।
ठुलो हुन्छ होला।
के भन्छ, ठुलो साइज ल्याउनु त।
7, 7.5 ट्राई गर्नुभयो। अब चाहिँ त्यो साइडमा अलिकति साइड भएर 8 पनि ट्राई गर्छु भन्दै हुनुहुन्छ। यो चाहिँ साइज 8। यो लगाइ हेर्नु कतिको ठुलो हुन्छ। ज्ञानी हुनुहुन्छ उहाँ, आफूले लगाएर सब प्याक गरेर राखिदिनुहुन्छ। यो चाहिँ 8। ल यो ट्राई गरेर हेर्नु।
कति हो यो?
8 हो त्यो। अब चाहिँ साइज 8 हेरौँ है त, तर ठुलै हुन्छ होला साइज 8 त मलाई खासमा। लास्टमा चाहिँ फाइनली 8 साइजको फिक्स गर्नुभयो उहाँले। अलिक खुल्ला खुल्ला भयो भन्दै हुनुहुन्छ यो।
ल Done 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 Final.
फिक्स भयो? final? ल ल ल, फाइनल भयो।
एउटा जुत्ता फाइनल 2 घन्टामा।
फाइनल्ली एउटा सुट बल्ल 1 घन्टा खोज्दा खोज्दा राम्रो देख्यो हेर्नु त, ठिक्क भयो नि। हजुरलाई कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो। कलर पनि कस्तो मिठो लाग्यो मलाई चाहिँ।
ठिकै रहेछ।
राम्रो छ है? खै त अन्त हिरो देखिनु भयो। अहिले चाहिँ आइब्रोज थ्रेडिङ गरेर सक्यो। अब एउटा दुइटा बुढालाई टी सर्ट किन्नु छ, अनि त्यसपछि चाहिँ उहाँको हेयर कट गर्न जानुपर्ने छ। उहाँले चाहिँ मलाई यहाँ घाममा बसेर कुर्दै हुनुहुन्छ। बुढो हेलो, जाऊँ
भयो?
भयो,
कति मजा आइरहेको थियो यहाँ सुत्न।
कि यहीँ बसिरहनु नि त। अब एउटा दुइटा ठाउँमा टी सर्ट हेरौँ।
नहेरौँ नहेरौँ, टु मच टी सर्ट
ए अझ एउटा के कस्तो टु मच टी सर्टहरू अझै एउटा हेरौँ अनि त्यसपछि जाऊँ न त।
नहेरौँ।
अब कस्तो भयो मेरो आइब्रोज भयो?
जाऊँ जाऊँ। यस्तो यो सपिङ सेन्टर बिहानबाट यता हिँड्नेछ उता हिँड्नेछ, के मजा आउँछ।
यही नै हो कि बुढो सपिङको रमाइलो भनेको, हरेक पसलमा जाने, कपडाहरू हेर्ने, ट्राई गर्ने। हजुरलाई लाग्दैन रमाइलो? थाक्नुभयो? अब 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 अन्तिम अन्तिम हुन थाल्यो, नआत्तिनु। उहाँलाई चाहिँ सपिङ आउन पटक्कै मन पर्दैन। सपिङ आउनुभयो भने पनि म पसलमा छिर्छु, उहाँ चाहिँ बाहिर बसेर कुरिराख्नुहुन्छ। हामी 10:30 बजे आएको थियौँ, 1:30 हुन लागिसक्यो, अझै सपिङ सकेको छैन। अझै एउटा दुइटा पसलमा हामी चाहिँ टी सर्टहरू हेर्न हिँड्दैछौँ उहाँको लागि। उहाँकै लागि हो कि फेरि सपिङ गर्न हिँडेको पनि, मेरो लागि पनि होइन। फेरि यता हेर्नु न। फाइनल्ली हाम्रो सपिङ चाहिँ सकियो।
यति
उहाँको सबै, फेरि मेरो चाहिँ केही पनि होइन, सबै उहाँको सपिङ हो आजको चाहिँ। अब चाहिँ हामी कपाल काट्न जान्छौँ। कहाँ जान्छौँ?
I don't know.
कपाल काट्न जान्छौँ र उहाँलाई चाहिँ गलाएको छ बिचरा, तुरुङ्ग परिसक्नु भएको छ, थाकेर टाउको दुख्यो भन्दै हुनुहुन्छ। अब कपाल काट्न जान्छौँ अनि मेरो चाहिँ नङ हाल्न जान्छौँ। आज चाहिँ घर जाँदाखेरि चाहिँ राति नै हुने भयो है बुढो। गाह्रो पो नखा,
टाउको कस्तो
प्यानाडोल किनेर प्यानाडोल खानुहुन्छ र
घर जाऊँ हौ, घर जाऊँ।
कहाँ घर गएर हुन्छ, काम सकेर जानु परेन र आज।
ल म टोइलेट गएर आउँछु। ल यहाँ नङ बनिरहेको छ। नङको प्रोसेस त यस्तो छ। सुरुमा चाहिँ लामो लामो राख्ने रहेछ, त्यसपछि स्मल स्मल काट्ने। यहाँ हेर न, यहाँ रमाएर मान्छे यस्तो छ। ल यहाँ प्रोसेसिङ भइरहेछ। तपाईँहरूलाई चाहिँ अहिले रिजल्ट चाहिँ ठ्याक्क देखाउँला है त।
हेर्नु त कपाल काटेर कस्तो देखिनु भयो, आहा हिरो हुनुभयो। अब दारी फाल्न बाँकी छ, दारी फाल्ने नै, दारी फाल्ने
दारी नफाल्ने नफाल्ने न न न न, दारी फाल्ने होइन,
दारी फाल्ने काम चाहिँ घर गएपछि मात्रै हुन्छ आज।
न न न न दारी न दारी,
खै त फर्किन त कस्तो काटिदियो हजुर कपाल? पिम्पल आएछ हो पछाडि, चेन्ज देखिनु भयो कि यति कपाल काट्दा। अब दारी फालेपछि त झन् ह्यान्डसम।
दारी फाल्ने होइन है, दारी फाल्ने होइन।
फाल्ने हो फाल्ने हो।
के हुँदैछ? Update please.
अब चाहिँ मेरोमा फाइनली नेल पेन्ट हुँदैछ। मैले चाहिँ मरुन कलर पिक गरेको छु। मलाई रेड मरुन कलरहरू चाहिँ एकदम मनपर्छ। सो यो चाहिँ मेरो नङको फाइनल लुक, एकदमै मन परेछ मलाई and I am very happy with.
अलमोस्ट कामहरू सकियो। हामी चाहिँ बिहानदेखि घरबाट निस्केको, बिहान लन्च खाएर निस्केको थियौँ, त्यसपछि केही खाएको छैन।
Continue on Diagonal Road for 1 kilometer.
लाग्यो। अब चाहिँ हामी केही खानको लागि यहीँ नजिकै एउटा नेपाली रेस्टुरेन्ट रहेछ, त्यहीँ जाँदैछौँ। एकदमै भोक लागेर टाउको नै दुखिसक्यो। अब चाहिँ हजुरलाई पनि भोक लागेको छ?
भोक लाग्यो।
लास्टै भोक लाग्यो। बिहान कति 10 बजी खाएर निस्केको होला हामीहरू है, त्यसपछि केही खाएको छैन। कति 4:30 त भइसक्यो, एकदमै भोक लाग्यो। भर्खरै यहाँ नेपालिज रेस्टुरेन्टबाट खाजा खायौँ हामीले। अब चाहिँ घरतिर लाग्नु पर्यो। हेर्न सक्नुहुन्छ बाहिर त पुरै अँध्यारो भइसक्यो, कति 5:30 जति भइसक्यो। बिहान 10 बजी हिँडेको, 10:30 बजी हिँडेको मान्छे अँध्यारो हुँदासम्म हामी यहीँ छौँ। अब चाहिँ घर जानु पर्यो। आज चाहिँ मैले खासमा घाँस काट्छु घर गएर भनेको थिएँ, आज चाहिँ केही पनि गर्न भ्याइनु भएन। अब अलिअलि प्याकिङहरू पनि गर्नु पर्यो, भोलिको लागि प्याकिङहरू केही गरेको छैन। अब चाहिँ घरतिर जान लागेको। फाइनल्ली घर आइपुग्यो। 5:52 हुँदाखेरि चाहिँ भर्खर घर आइपुग्यो। आज चाहिँ एकदमै लामो दिन भयो, दिनभरि सपिङ। बिहान 10:30 बजे गएको मान्छे 6 बजे बल्ल घर आइपुग्यो। घर यत्तिकै भद्रगोल लथालिङ्ग छोडेर गएको थियौँ, आएर घाँसहरू काट्ने यताउता भनेको। आज चाहिँ दिनै सबै सपिङमा गयो, प्याकिङहरू केही पनि गरेको छैन। थाकियो।
होइन,
यो चिज गर्नु न, कहाँ छ विङ?
यो त पुट्ठी छ त यार।
पछाडि भएर त खासै फरक पर्दैन जस्तो लाग्छ मलाई।
यो बाह्र यहाँ, यो विङ यहाँ छ।
त्यहाँदेखि कहाँसम्म हुन्छ त्यो विङ? यो गर्नु नि त नभए।
ए, यो गरौँ, यो ठिक हुन्छ ल।
हुन्छ हुन्छ।
For your actual phone. This is the type of plug they use in Bali, right?
Okay.
Okay. Yeah.
Oh, that's the one.
That's the plug that you'll use in Bali to charge things.
All right.
Okay. Now, because it'll go from Australian thing to one of these. So your charger for your phone, it takes everything. There's one there for yours, one for Android and one for USB.
All right.
So if you've got a USB end with your charger on it, have you, with your phone thing?
Yeah. But we don't have that, the bigger one.
Okay, show me your cord.
What bigger one?
The USB.
See that?
Just go and get my.
See that plug on?
But there is lots of electric things.
What's that black on your things?
That's the print.
Oh, that's all right. Look like a spider for a minute.
So we can put the camera in our small luggage, and then all the stuff in this big luggage.
I can't wait to see the photos. There's going to be millions of photos. You're going to be busy.
I don't know.
Look at this.
It's a beautiful dress.
Please allow time to brief document, check the Jetstar service rumor.
See, that's why he loves you with it.
Check in.
You dress all up and he thinks he's got the most beautiful girl in the world on his arm.
Do you think so?
Of course he thinks so.
Hello?
Yes.
Do you think so?
Yes.
Good. And then this one.
I don't know if I'm done or not.
Caroline.
Yeah, that's gorgeous, but where are you wearing that? Just for a photo?
Bali. No, when I'm walking around.
Really? In Bali?
Yeah. Yeah.
Oh my goodness, I don't know how bad you think the streets are over there. And with that dress on?
Yeah.
No, yes, she's true.
That's something you go and wear to dinner.
Yeah, that's like, yeah, that's
Wear that out to dinner somewhere when you go to the restaurant or something for dinner.
No, I'm going to wear.
And have your glass of water. No, because the streets are filthy.
Filthy. Yeah, it's like same like Nepal.
And you'll be dragging that along the streets.
And you can't expect your shoes.
To hold it up. Mm-mm. Doesn't matter. She needs to go there and learn. And go.
Yeah, I can wash it out after.
No, it's what'll tear, what'll happen to that beautiful dress. So save some. I can't wait for you to tell me what she had on every day and how far she walked with those clothes on.